आदरणीय काउन्सिलर सरहरूको माध्यमबाट उहाँहरूलाई हामी अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा म पालै पालो अलग अलग संस्थाको लागि हामीले जुन प्रमाणपत्र बनाएका छौँ त्यो प्रमाणपत्र हस्तान्तरण गर्नको लागि अगाडि आमन्त्रित गर्दछु। उहाँले हाम्रो अलग अलग संस्थाका प्रतिनिधि साथीहरूलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुनेछ। अगाडि बसेर दिनु पर्यो त्यहीँ। हजुर, म सबैभन्दा पहिले आमन्त्रित गर्दछु गुल्मी सम्पर्क समाज भारतका प्रतिनिधिज्यूलाई यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि आमन्त्रित गर्दछु। अगाडि हजुरले। त्यस्तै गरी कुलाङ लाङ्गाली कानुन लाङ्गाली मगर समाजका प्रतिनिधिज्यूलाई म आमन्त्रित गर्दछु।
कानुन लङ्घन।
त्यस्तै गरी प्रवासी नेपाली प्रेरणा समितिका प्रतिनिधिज्यूलाई पनि म आमन्त्रित गर्दछु।
विष्णु खनाल, ओ प्रणाम।
प्रेरणा समिति कोही भी प्रतिनिधि हुनुहुन्न।
अहिले उहाँ आउँदै हुनुहुन्छ सायद। ल, त्यस्तै गरी गुरुङ सेवा समिति दिल्ली
कोही आज माने है।
आउँदै हुनुहुन्छ,
तपाईँ लिनु गुरुङ समाजको होइन, तपाईँ लिनु आउँदैन,
आउँदै हुनुहुन्छ, जानकारी छ आउँदै हुनुहुन्छ भन्ने।
ठिक छ,
हजुर, ए हजुरले ल्याइदिनुहोस्।
लिनु लिनु लिनु, तपाईँ लिनुहोस्, पछि लिनु।
त्यसै गरी मित्र मञ्च मानव कल्याण भारतका प्रतिनिधिलाई यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध छ।
विष्णु खनालजी,
आदरणीय
विष्णु प्रसाद खनाल।
त्यस्तै गरी Far Western Nepali Society India को प्रतिनिधि अहिले यहाँ पुगिसक्नु भएको छैन। अखिल भारत नेपाली एकता मञ्च को प्रतिनिधि अहिले पुगिसक्नु भएको छैन। नेपाल भारत मानव कल्याण को प्रतिनिधि हुनुहुन्छ भनेदेखि यो। त्यस्तै गरी हाम्रो स्वाभिमान ट्रस्टको तर्फबाट आदरणीय तुलसी पुनजीले यो ग्रहण गर्नुहुन्छ। त्यस्तै गरी
हाम्रो स्वाभिमान ट्रस्ट कुन चाहिँ नि? पतञ्जलि कि अर्को? हाम्रो स्वाभिमान सर कुन बताइदिनु, यो क्लियर गरिदिनुहोस्। हाम्रो स्वाभिमान कुन चाहिँ नि?
हजुर धन्यवाद। त्यस्तै गरी Shri Pashupatinath welfare service committee, Nepali Jansampark Samiti,
को आउँछ? एलपी पाण्डे लिनुहोस्, तपाईँ लिनु न, तपाईँ ए।
पशुपतिनाथ मन्दिर समिति सादरा, अहिले धेरै साथीहरू अहिले पुगिसक्नु भएको छैन। नेपाली संस्कृति परिषद, लालीगुराँस प्रवासी नेपाली संस्कृति परिवार, सञ्जय भट्टजी र सञ्जीव भट्टजीलाई म आमन्त्रित गर्दछु।
ल यता यसो
त्यस्तै गरी प्रवासी नेपाली सङ्घ भारत,
अध्यक्ष अध्यक्ष।
आदरणीय दिल्ली अध्यक्ष देवेन्द्र श्रेष्ठजीले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको प्रतिनिधि हुनुहुन्छ भने यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध छ। आदरणीय नन्दा शर्माजीले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी पर्वत समाजको तर्फबाट यो प्रतिनिधि आदरणीय मिलन शर्माजी अध्यक्ष हुनुहुन्छ, उहाँले ग्रहण गर्नुहुन्छ।
अरे बाप रे, अरे बाप।
धन्यवाद। त्यसै गरी श्री पशुपतिनाथ सोसाइटी आया नगरबाट अहिले सायद आउँदै हुनुहुन्छ। प्रवास नेपाली जनकल्याण समिति
जनकल्याण।
आदरणीय जीवन शर्माजीले ग्रहण गर्दै हुनुहुन्छ। प्रवासी नेपाली सम्पर्क मञ्च भारत आदरणीय निशा भारद्वाजजीले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी दिल्ली शेर्पा वेलफेयर एसोसिएसनको प्रमाणपत्र ग्रहण गर्नको लागि प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुन अनुरोध छ। धन्यवाद। ल, आदरणीय नन्दाजीले पनि ग्रहण गर्दै हुनुहुन्छ।
यता हेर्नु, यता हेर्नु।
धन्यवाद। आदरणीय कर्नल प्रकाश लामिछाने सरलाई दुई शब्द राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
नमस्कार, नमस्कार सबै उपस्थित महानुभाव।
त्यसपछि अर्को
सर्वप्रथम म आयोजक हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू तथा आयोजकज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो जुन फेस्टिभल सुरु भएको थियो र त्यो अवसरमा र फेस्टिभल सुरु हुनुभन्दा अगाडिदेखि नै पनि हामी विशेष गरी हाम्रो इकोनोमिक मिनिस्टर सर र एम्बेसडर साहब, बिसिएम साहबहरू इन्भल्भ हुनुहुन्थ्यो भने सोही अवसरमा विभिन्न कार्यक्रमहरूमा कसरी सञ्चालन गर्ने, सञ्चालन गर्दा के के अप्ठ्याराहरू आउन सक्छन् र यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीहरू पनि छलफलमा सम्बद्ध थियौँ।
तपाईँ मिडियाका सबैलाई फोन गर्नुहोस्, सुभाष बस्नेतदेखि लिएर अहिले कसैलाई फोन गर्नु कोही मान्छे आएन। बिचमा हालेको को पठाएको कोअर्डिनेटर
र यो कार्यक्रमलाई त्यतिखेरको वर्षाको कारणले केही बिगारेको जस्तो हामीलाई महसुस भएको थियो। तर पनि त्यस्तो अवस्थामा पनि यो कार्यक्रमलाई सफलतापूर्वक नेक्स्ट डेमा जुन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ त्यसमा तपाईँहरू सबैको योगदान छ, सबैले दुःख गर्नुभएको छ। त्यसको लागि हामी नेपाली राजदूतावासको तर्फबाट सबैलाई धन्यवाद र तपाईँहरूको दुःख मेहनतबाट त्यो कार्यक्रम सम्पन्न भएकोमा बधाई पनि दिन चाहन्छु। र अघि सर इकोनोमिक काउन्सिलर साहबले पनि भनिसक्नु भएको छ, यो हुन त नेपाल र भारतको एकदम सीमा नजिक भएको, हामी धेरै पनि भएको भएर त्यस्तो फिलिङ्स त छैन, त्यति धेरै जुन विदेशको जस्तो त तपाईँहरू हामी कसैमा पनि नहोला, तर पनि हाम्रो डिपेन्डेन्सी, हाम्रो मान्छेहरू जति धेरै मात्रामा जुन भारतमा हुनुहुन्छ उहाँहरूलाई विभिन्न समस्याहरू परिरहेको हामीले विभिन्न रिपोर्टहरूमा अथवा कोही मान्छेहरू आएर हामीलाई भन्ने गर्छन्।
नारायण अधिकारीलाई पनि बोलाउनुहोस् यहाँ, फोन गराउनु।
त्यतिखेर हामीले त्यस्ता समस्याहरू समाधान गर्नलाई तपाईँहरूको यो विभिन्न समाजहरू विभिन्न सिटीहरूमा छन्, त्यही समाजहरूको यो ठुलो योगदान दिनुभएको छ उहाँहरूका समस्याहरू पुगाउनलाई, सहयोग गर्नलाई। र यो सबै तपाईँहरूको सबै प्रकारको सङ्गठनहरूले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्नुभएको सहयोगको लागि म नेपाली राजदूतावासको तर्फबाट पनि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यस्तै प्रकृतिको कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्नुहुनेछ र त्यस्ता कार्यक्रमहरूको सफलताको लागि पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।